फागुन 21 गते चुनाव गराउने मुख्य जिम्मेवारीका साथ गठन भएको 15 सदस्यीय मन्त्री परिषद अहिले 11 सदस्यमा सीमित भएको छ। गैरदलीय अर्थात् नागरिक सरकारका मन्त्रीहरूले कुनै दलमा सक्रिय नहुने र चुनावमा समेत नउठ्ने प्रतिबद्धता प्रधानमन्त्री समक्ष व्यक्त गरेका थिए। तर चुनाव गराउने मुख्य दायित्व छोडेर 4 मन्त्री आफै चुनावमा होमिएपछि उनीहरूको आलोचना भइरहेको छ। निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल लगायतसँग समन्वय गरेर चुनावी तयारीमा व्यस्त हुनुपर्ने बेला प्रधानमन्त्रीको काँधमा जिम्मेवारी थपेर 4 मन्त्री चुनावमा दौडिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ताले सम्हाल्दै आएको जिम्मेवारी समेत थपिएको छ प्रधानमन्त्री सुशीला कार्कीलाई। कुलमान घिसिङले सरकारमै रहँदा पार्टी स्थापना गरेका थिए। त्यति मात्र कहाँ हो र, राज्य संरचनाको दुरुपयोग गर्दै पार्टी स्थापना र पार्टी प्रचार प्रसार गरियो भन्ने आरोप कुलमानलाई लागेको छ। चुनावमा उठ्नकै लागि कुलमान घिसिङले पुस 23 गते राजीनामा दिएका थिए। अझ रोचक कुरा त कहिल्यै राजनीति गर्दिन भन्ने व्यक्ति पनि मन्त्री पद राजीनामा दिँदै चुनावमा होमिएका छन्। त्यति मात्र होइन, उम्मेदवारी दर्ताको एक दिन अघि पनि कुनै पार्टीमा नजाने भन्दै हिँडेका मन्त्री पनि अन्ततः चुनावमा होमिएका हुन्। निवर्तमान ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनावमा लड्दैछन्। यस्तै गरी पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनावमा लड्दैछन्। यस्तै पूर्व युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजीनामा दिएर सिराहा 1 बाट चुनावमा लड्दैछन्। यी पूर्व मन्त्रीहरूले अहिले अवसरवादी र भगौडा भनेर आलोचना खेप्नु परेको छ। चुनाव गराउने मुख्य जिम्मेवारी छोडेर आफै चुनावमा उठ्ने 4 जना निवर्तमान मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठेको छ। चुनाव गराउने जिम्मेवारी छोडेर आफै उम्मेदवार भएका मन्त्रीहरूका कदमलाई लिएर नैतिक प्रश्न तीव्र रूपमा उठेको हो। अन्तरिम सरकारका मन्त्रीहरूले तटस्थता कायम राख्नुपर्नेमा चुनावी प्रतिस्पर्धामा उत्रिनु लोकतान्त्रिक मूल्य र सुशासनको मर्म विपरीत भएको टिप्पणी भइरहेको छ।
सरकारमा बसेका मन्त्रीहरू धमाधम आफ्नो चाहिँ पार्टीको खोल्ने, पार्टीमा लाग्ने, राज्यको दुरुपयोग गर्ने, स्रोत साधनको दुरुपयोग गर्ने, दिएको जिम्मेवारीबाट पन्सिने, यस्तो सङ्क्रमणकालीन अवस्थाबाट मन्त्रीहरू चाहिँ आफ्नो राज्यको चाहिँ दिएको चाहिँ होइन जवाफदेहिता बेगर भएर चाहिँ पार्टीमा लाग्ने, पार्टीका झन्डाहरू बोक्ने, एउटा पार्टीलाई चाहिँ उकास्ने, अन्य चाहिँ सबैको अभिभावक भएर बस्नुपर्ने सरकारको पनि नहुने अवस्थामा फेरि त्यो अनिश्चितता बिचमा लोकतान्त्रिक अभ्यास हो भनेर लागिरहेको अवस्था त केही मात्रामा मात्रै छ, तर उत्साह छैन।
अन्तरिम सरकारको गठन नै राजनीतिक संक्रमण कालमा देशलाई स्थिर राख्दै निर्वाचन सम्पन्न गराउने उद्देश्यले गरिएको हो। तर सोही सरकारका मन्त्रीहरूले जिम्मेवारी सम्हाल्दा सम्हाल्दै उम्मेदवारी घोषणा गर्नु र पछि पद छोड्नुले सरकारको मूल उद्देश्य नै कमजोर बनाउने आकलन गरिएको छ। सङ्घीय मन्त्रीहरू मात्र होइनन्, अन्य जनप्रतिनिधि पनि पद त्याग्दै चुनावमा होमिएका छन्। चुनावका लागि 37 जना जनप्रतिनिधिले आफ्नो पद त्यागेका हुन्। राजीनामा दिनेहरूमा 4 जना सङ्घीय मन्त्रीसँगै 3 जना राष्ट्रिय सभाका सदस्य, 14 जना प्रदेश सभा सदस्य र 14 जना स्थानीय तहका जनप्रतिनिधि रहेका छन्।